कहिले पनि तिमीले घामबाट जवाफ पाएका छौ, घाम किन उदाउँछ र अस्ताउँछ? सायद तिमीले जुनबाट पनि जवाफ पाएका छैनौ, पूर्णिमाको दिन किन चम्किन्छ र औँसीको दिन। तर अलिकति नर्भस, अलिकति मनमा ला म सक्दिनँ कि न, म जहिले पनि क्यामेरा ढोक्दा
Thank you so much, all the
र म त्यस्तो रिहर्सल पनि गरेको थिइनँ, किनकि ममा जे छ मैले त्यो प्रस्तुत गर्ने हो। पहिलेदेखि नै घोकेर आएर पहिलेदेखि नै म यस्तो गर्छु भनेर म प्रिपेयर भएर चाहिँ, तर साथमा प्रेम भएपछि त अलिकति फिल आउँछ।
हजुर, डायलग
त च्यातिएको छ नि।
यो स्टोरीमा यस्तै छ नि त, गीतको ड्रेस हो कि।
हेलो नमस्ते, हामी अब गीत आइसक्नु भएको छ गीतको अडिसनको लागि। हेलो के छ?
Thank you, ठिक छ। Cut.
बाहिर निस्किँदाखेरि शान्त भयो होला होइन?
शान्त भन्दा मलाई भित्रै जाँदा, किनकि म क्यारेक्टरमा डुब्न पाएको थिएँ, गीत बन्न पाएको थिएँ, एकछिन फिल गर्न पाएको थिएँ। सो भित्र पनि ठिक छ र बाहिर चिसो हावाले कुल छु।
कस्तो रह्यो ओभरअल भनिदिनु, बताइदिनु अलिकति।
फर्स्टमा चाहिँ नर्भस नै हो, सिम्पल कुरा होइन। अनि एक्साइटेड पनि थिएँ म अस्ति नैदेखि हो, र म त्यस्तो रिहर्सल पनि गरेको थिइनँ, किनकि ममा जे छ मैले त्यो प्रस्तुत गर्ने हो। पहिलेदेखि नै घोकेर आएर पहिलेदेखि नै म यस्तो गर्छु भनेर म प्रिपेयर भएर चाहिँ आएको थिएन होइन। सो एकदमै राम्रो भयो, बेटर भयो। म सकेसम्म चाहिँ दिएँ। आफूलाई चाहिँ जहिले पनि आफ्नो काम राम्रै भयो जस्तो लाग्छ, तर मलाई पनि आज त्यस्तै लागिरहेको छ, मैले राम्रै गरेँ जस्तो लाग्छ। अब रिजल्टको वेटमा छु म।
यति गरेपछि मान्नुपर्ने हो, अब त मान्नु पर्यो।
ढिलो आयो कडा आयो भने जस्तो आया। अब हेरौँ रिजल्टको प्रतीक्षामा छु। अब यो पनि हुन्छ एउटा, अनि एउटा आत्मविश्वास पनि हुन्छ।
अलमोस्ट 40 मिनटै बस्नुभयो भित्र होइन? के के प्रोसेस थियो?
3 मिनटको डान्स गर्नुपर्ने थियो। फर्स्टमा चाहिँ फेरि मैले केटालाई मन पराउँदा पनि इग्नोर गर्नुपर्ने थियो। अनि थर्डमा चाहिँ मैले हार खाएर उसलाई यसको प्रेममा म डुबेँ, अब मैले उसलाई एक्सेप्ट गर्नै पर्ने थियो, एक्सेप्ट गर्नुपर्ने थियो। अनि त्यो क्यारेक्टरमा डुबिसकेपछि बाहिर आउनै मन लाग्दो रहेछ क्या, अनि टाइम त्यसै पनि लाग्यो बढी।
हजुर, कुन गीतमा पर्फर्म गर्नुभयो?
मैले चाहिँ लभ सङ गरेको थिएँ, ए मेरो हजुर थ्रीको जिन्दगी नै भन्दिनँ।
जिन्दगी नै भन्दिनँ। हजुर, कस्तो एक्सप्रेसन दिनुभयो? थोरै केही ग्लिम्स आज देखाइदिनु न।
अब त्यो एक्सप्रेसन मेरो हेर्नलाई चाहिँ गलबन्दी क्लिक गर्नु होला, गलबन्दी भनेर क्लिक गर्नु होला लिङ्कमा। सो त्यसमा पनि एक्सप्रेसन देखिन्छ, त्यही नै त हो नि।
हजुर हजुर हजुर,
अब केटीहरूको अदा त्यही त हो नि।
ओके, तपाईँले त्यहाँनिर हाम्रो चेतन गुरुङ दाई, त्यसपछि सन्तोष सेन दाई, त्यसपछि अरू पनि हुनुहुन्थ्यो त्यहाँनिर। उहाँहरूलाई ठ्याक्क त्यहाँनिर त्यो अडिसनभन्दा अगाडि देख्नु भएको थियो थिएन, भेट्नु भएको थियो थिएन, कुराकानी भएको थियो थिएन?
थिएन, म प्रेम गीत परिवारसँगै आज फर्स्ट टाइम जोडिएको।
ठ्याक्कै उहाँहरूको अगाडि भेट्दाखेरि अडिसन दिइरहँदाखेरि कस्तो त्यो दिमागमा चाहिँ के कुरा आइरहेको थियो?
म फर्स्टमा एन्ट्री हुँदाखेरि चाहिँ म डुबेर गएँ म, किनकि मेरो मन्दिर हो यो भनेको आजको लागि होइन, आजको लागि भने यो हाम्रो इन्डस्ट्री नाट्येश्वरी भगवान् मेरो मन्दिर हो होइन। सो मलाई चाहिँ एकदम त्यति नर्भस पनि होइन, तर अलिकति नर्भस, अलिकति मनमा ला म सक्दिनँ कि न, म जहिले पनि क्यामेरा ढोक्दाखेरि चाहिँ म गायत्री मन्त्र पढ्छु कि ओम भूर्भुवः स्वः, त्यो पढ्दाखेरि मलाई एकदम कुल हुन्छु। अनि लाइक मैले गाउनुपर्छ। सो दाईहरूले जज, मेरो जज भनेको मेरो टिचर, मेरो भगवान् होइन, उहाँहरूको अगाडि म नर्भस भएँ भने, उहाँहरूको अगाडि म डुबेँ, म हराएँ भने त मैले आफूलाई कसरी प्रेजेन्ट गर्ने? सो म एकदम कुल भएँ, म कन्फिडेन्सका साथ दाईहरूको अगाडि प्रस्तुत गरेँ। अब हेरौँ रिजल्ट के आउँछ।
अलिअलि पनि नर्भस हुनु भएन?
किनकि मैले यो गरिरहेको काम थियो एक किसिमले होइन, क्यामेरासँग खेलिरहेको काम थियो, मलाई क्यामेरादेखि नर्भस, तर नर्भस चाहिँ थिएँ म।
हजुर हजुर हजुर, डायलग पनि भित्र बोलिराख्नु भएको थियो होइन? त्यो डायलग यहाँ बाहिर भन्नु मिल्छ कि मिल्दैन?
होइन, डायलग भन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ मेरो एक्सप्रेसन थियो होइन।
हजुर
अब हरेक कुराको कारण भनिरहनुपर्छ जस्तो लाग्दैन प्रेम, मैले जवाफ दिइरहनुपर्छ जस्तो लाग्दैन होइन।
हजुर,
कहिले पनि तिमीले घामबाट जवाफ पाएका छौ, घाम किन उदाउँछ र अस्ताउँछ? सायद तिमीले जुनबाट पनि जवाफ पाएका छैनौ, पूर्णिमाको दिन किन चम्किन्छ र औँसीको दिन किन लिप्छ? यही टाइपको थियो।
वाह वाह वाह।
यहाँ त यहाँ प्रेम भएको भए अझ फिल आउँथ्यो होला होइन?
अब एउटा एक्टर भइसकेपछि अलरेडी फिल चाहिँ आउनु नै पऱ्यो, तर प्रेम भइदिएको भए अलिकति बढी आउँथ्यो।
क्यामेरा अगाडि गरेको भए हुन्थ्यो होइन?
मेरो लागि त प्रेम नै क्यामेरा हो होइन। उहाँहरूको अगाडि मलाई फिल नै आउँछ, उहाँहरूको अगाडि आइसकेपछि मलाई एकदम फिल नै आउँछ, तर साथमा प्रेम भएपछि त अलिकति फिल नै आउँछ होइन।
र सँगसँगै अब तपाईँको पछाडि गलबन्दीमा आइसकेपछि अञ्जली अधिकारीको लभरहरू यति धेरै बढिरहनु भएको छ होइन, यो चाहिँ मेरो क्रस हो होइन, अनि त्यसपछि घरको मम्मीले पनि मानिरहनु भएको छ यो केटीलाई बिहे गर्नु पऱ्यो भने यहाँबाट सबैले त्यो राखिरहनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँले त्यो किसिमको लभ प्रेम गीत 3मा चाहिँ अब गीत भनेर प्रस्तुत होस् भनेर उहाँहरूको धेरै शुभेच्छा छ। त्यसलाई प्रेसरको रूपमा लिनुभएको छ कि अथवा अरू कसरी लिनुभएको छ?
मेरो सपोर्ट हो त्यो एकदमै। म त्यो कुरामा चाहिँ एकदम आभारी छु। म एकदम thank you so much. यति धेरै सपोर्ट होइन, यति धेरै माया, मलाई डर लाग्छ कहिलेकाहीँ यो माया मेरोमा पोखिन्छ कि म सम्हाल्न सक्दिनँ कि, मलाई एकदम डर लाग्छ होइन। धेरै माया धेरै सपोर्ट गर्नुभएको छ। जुन किसिमले उहाँहरूले मलाई गीत भनेर दर्शकहरूले हेर्न चाहनुहुन्छ, I think म कोसिस गर्नेछु गीत भन्ने, र आज मैले त्यो कोसिस प्रस्तुत पनि गरेँ। धेरै सपोर्टले धेरै मायाले म यहाँसम्म हौसला पाएको छु। किनकि मैले फर्स्ट इन्टरभ्यूमा पनि भनेको थिएँ, म जान्छु कि जान्न मलाई थाहा छैन होला, जब म कमेन्ट पढ्छु, जब मलाई सपोर्ट गरेको देख्छु न अञ्जली त जानुपर्छ, त गर्नुपर्छ। किनकि मसँग एउटा मान्छेले त नजा नगर भन्छ भने सयौँ मान्छेले मलाई गर भनेर हौसला दिन्छ। एकजना मान्छेको लागि मैले सयौँ मान्छेको मन दुखाउनु हुँदैन। सो म चाहिँ एकदमै
त्यो बोलमायाको अनि त्यसपछि यो गलबन्दीको त्यति धेरै सबै त्यत्रो फ्यान कमाएको अञ्जली अधिकारी थियो त्यहाँभित्र कि एउटा नजान्ने एउटा सिक्दैछु भन्ने अञ्जली अधिकारी थियो त्यहाँभित्र?
म अहिले शिशु कक्षाबाट पढ्दैछु, अध्ययन गर्दैछु। म गाएर एकदम पर्फेक्ट, म एकदम पर्फेक्ट एक्टर होइन, म एकदम सिक्दैछु, म जिरो लेभलबाट आफूलाई प्रस्तुत गर्दैछु, स्टार्ट गर्दैछु। म एकदम हिट कलाकार हो, म एकदम मोडल, चलेको मोडल त्यो होइन, म अञ्जली हो। फिल्मको लागि म बच्चा हो, एउटा आफ्नो स्ट्यान्डर्ड छ, त्यसलाई मेन्टेन गर्नुपर्छ, होइन होइन। तर पनि ममा त्यो घमण्ड चाहिँ छैन, किनकि मान्छेहरूले कहिले पनि म यो लेभलमा पुगिसकेँ भन्नुभन्दा म जिरो लेभलमै छु, हस् हजुर, हुन्छ हजुर भन्नुमै फरक पर्छ क्या। सो म चाहिँ एकदमै यो मेरो क्लास हो, मलाई त्यस्तो केही पनि छैन।
र त्यो सँगसँगै त्यो गलबन्दी च्यात्ने केटी पनि हो भने तपाईँलाई देखिन्छ होइन? किनभने यो होइन, तर यहाँ यो तपाईँले लाउनु भएको त गाउनमा त च्यातिएको छ नि,
च्यातेको होइन कि तानेको हो। यो स्टोरीमा यस्तै छ नि त, गीतको ड्रेस हो क्या यो चाहिँ। अनि गीतको ड्रेस भएर यो च्यातेको भन्दा पनि यो डिजाइन नै यस्तै होला यो त।
तलसम्म माथि फर्किनु त उता पछाडिपट्टि, ल हेर्नु पछाडि पनि च्यातेको अलिकति।
यो अहिलेको मोडर्न गीत हो नि त होइन?
होइन त, यो ड्रेस होला कि च्यातेको भन्दा पनि उध्रेको भनौँ न।
ओके ओके, योभन्दा अगाडिको प्रेम गीत 1 र 2 पनि हेर्नुभयो है, त्यो हिसाबले गर्दा तपाईँ फिमेल एक्टर भएको हिसाबले योभन्दा अगाडिको फिमेल एक्टरहरूको चाहिँ कमेन्ट गर्दा कसरी कमेन्ट गर्नुहुन्छ?
हेरेको छु। म गर्दिनँ, किनकि उहाँहरू मेरो गुरु हो, मभन्दा सिनियर दिदीहरू हो, पूजा दी होइन अर्को। त्यही भएर मलाई यस्तो म उहाँहरूको दाँजोमा पुगेकै छैन कि, म त बच्चा हो। मलाई त दिदीहरूले नानी राम्रो गर है भनेको, कपाल सुमसुमाएर राम्रो गर भनेको मनपर्छ क्या, ताकि म दिदीहरूसँग हाई दिदी, हेलो दिदी भन्नुभन्दा नमस्ते दिदी भन्दा राम्रो लाग्छ क्या। सो मलाई उहाँहरूसँग दाजु चाहिँ प्लिज नगरिदिनु होला।
ओके, र
ओके, आफू त अडिसनमा अब गइसक्नुभयो होइन, आफू बाहेक अरू 5जना क्यान्डिडेटलाई कस्तो म्यासेज दिन चाहनुहुन्छ?
25जनामा मैले दिएँ, 24जना बाँकी हुनुहुन्छ, आज चाहिँ 5जना बाँकी हुनुहुन्छ। उहाँलाई धेरै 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 बेस्ट अफ लक, धेरै राम्रो गर्नु, धेरै राम्रो गर्नु, आफूमा भएको चिजहरू आज सबै पोखिदिनु, धेरै राम्रो गर्नु। अगर म भएँ भने नि तपाईँले मलाई सपोर्ट गर्नु, अगर म भइनँ भने म हजुरहरूलाई सपोर्ट गर्छु। सो गीतहरू सम्पूर्ण गीतलाई चाहिँ best of luck, best of luck, आफ्नो बेस्ट दिनु भन्न चाहन्छु म।
मोस्टली चाहिँ के चाहिँ कन्सन्ट्रेट गर्नुपर्ने रहेछ भित्र जानुभन्दा, एउटा गीत हुनुभन्दा अगाडि?
नर्भस नहुनु, एकदम कन्फिडेन्सका साथ जानुहोस् र आफूलाई प्रस्तुत गर्नुहोस्। किनकि कहिले पनि यो नसोच्नुहोस् कि म गीत हुन्छु, म गीत यस्तो होइन, मैले स्ट्रगल गर्नुपर्छ। अगाडि मेरो गुरुहरू हुनुहुन्छ, मैले उहाँहरूलाई ढोग गर्नुपर्छ, मान गर्नुपर्छ र उहाँहरूको अगाडि म नर्भस हुनु हुँदैन, आफूलाई राम्रोसँग प्रेजेन्ट गर्नुपर्छ।
ओके, अन्तिममा तपाईँको क्रेजी फ्यानहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ? तपाईँको भए पनि नभए पनि उहाँहरूलाई मेसेज छोडिदिनु न।
म अगर भएँ भने पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ, म पनि धेरै खुसी हुन्छु, उहाँले मलाई धेरै सपोर्ट र माया गर्नुहुन्छ। अगर म भइनँ भने मलाई ला म भइनँ, मेरो इज्जत गयो, म सोच्दैन। किनकि मान्छे सिँढी चढ्दा झर्छ पनि चढ्छ पनि, जो मान्छे झर्छ त्यो मान्छे चढ्छ। र एसएलसी दिँदाखेरि कस्तो रिजल्ट आउँछ राम्रो, अब एसएलसीमा फेल भयौँ भने हामी फेरि एसएलसी दिन्छौँ नि त, त्यस्तै हो। सो नर्मल, मलाई मेरो कमजोरी थाहा पाउने ठाउँ हो एउटा होइन यो, ममा के कमजोरी छ, मैले के सुधार्नुपर्छ भन्ने मलाई थाहा हुन्छ र नेक्स्ट टाइम मैले ट्राई गर्दाखेरि म अझै बेस्ट दिन सक्छु नि त। सो मलाई चाहिँ त्योमा म सिलेक्ट भएँ भने भयो, राम्रो छ, र भइनँ भने मलाई त्यसमा दोमन केही पनि छैन, मेरो आफ्नो पेसा अलगै छ। फेरि
गीत क्यारेक्टरको लागि अडिसन दिँदाखेरि होइन, आफू अञ्जली र गीतमा चाहिँ कतिको सिमिल्यारिटिज पाउनुभयो?
होइन,
यसमा नाममै पनि फर्स्टमा चाहिँ नाम पनि चेन्ज होइन, गीत र अञ्जली। अञ्जली भनेको जली जली जली, गीत भनेको नम्र राम्रो मिठो, जहाँ पनि प्रेम गीत, प्रेम गीत भनेको मान्छेले बढी सुनिने बढी रुचाउने प्रेम गीत। र एकदम छुट्टै डिफ्रेन्ट। अब के उसमा क्यारेक्टर पनि फरक हुन्छ, मेरो पर्सनली क्यारेक्टर फरक छ र गीत बन्दाखेरिको क्यारेक्टर फरक छ होइन। सो एकदम डिफ्रेन्ट छ।
अझै मैले जोड्न चाहेको कि त्यो तपाईँको विशेष फ्यानहरूलाई चाहिँ मेसेज छोडिदिनु न एउटा, किनभने त्यो ट्रोलहरू बनिरहेको छ होइन, ट्रोल बनाउने तपाईँको त्यो क्रस भन्नेहरूलाई विशेष मेसेज छोडिदिनु अन्त्यमा।
Thank you so much, thank you so much. यो त्यो बनाउँदाखेरि चाहिँ जुन बनाउनु छ नि, के अरे गलबन्दी च्यातिएको लजालु अञ्जली हेर्नुहोस्, च्यातिएपछिको हट सिन भन्नु, त्यो चाहिँ प्लिज होइन क्या। म एउटा एक्टर हो, मैले हरेक अभिनय निभाउनुपर्छ। यसको मतलब यो होइन कि म नाङ्गिनुपर्छ, त्यो होइन क्या। तर हाफ प्यान्ट नर्मली जो मान्छेले पनि लगाउँछ, अहिले बाटोमा हेर्नुहोस्, अहिले जेनेरेसनको केटीहरूले सबैले लगाउँछ हाफ प्यान्ट, नर्मल कुरा हो। त्यस्तो हट भनेर नराम्रो पनि होइन, हट भनेको राम्रो पनि हो एक किसिमले। त्यही किसिमले बुझ्ने हो भने राम्रो हो, त्यही किसिमले बुझ्ने होइन भने त्यो नराम्रो हो। सो त्यो हट सर्ट भन्नुहुन्छ त्योभन्दा नि म प्लिज म लजालु अञ्जली नै बन्न चाहन्छु होइन।
लजाइदिनु त एकचोटि। Thank you so much, all the best.
Thank you, thank you so much.
Thank you so much, all the best.